यी पाँचवटा गल्तीहरू चाहिँ भुलेर पनि घर बनाउने क्रममा नगर्नु होला। हामीले घर बनाउने क्रममा कैयौँ गल्तीहरू जानेर नजानेर भइरहेका हुन्छन्। कुनै क्लाइन्टको तर्फबाट, कुनै कन्स्ट्रक्सन कम्पनीको तर्फबाट, कुनै चाहिँ कन्ट्र्याक्टरको तर्फबाट चाहिँ गल्तीहरू भइरहेका हुन्छन्। आज म तपाईँहरूलाई यस्तो पाँचवटा गल्तीहरू, जुन गल्तीहरूमा चाहिँ हामीले सुधार्न सकियो भने चाहिँ हाम्रो घर चाहिँ पक्का नै बन्नेवाला छ र राम्रो नै बन्नेवाला छ है त। यसमा चाहिँ पहिलो नम्बर चाहिँ हामीले के ध्यान दिनु पर्यो भने हामीले जुन कन्ट्र्याक्टरले चाहिँ कम रेटमा काम गर्छ हामीले त्यसैलाई नै प्रोजेक्ट दिने गर्छौँ। अब त्यो दिने बित्तिकै के हुन्छ भने त्यहाँनिर चाहिँ अब दुईवटा कुरा बुझ्नु पर्यो। मटेरियल कि त मटेरियल कम्प्रोमाइज हुन्छ त्यहाँनिर, या त जो काम गर्ने पक्ष छ उहाँहरू चाहिँ प्रोफेसनल होइन, उहाँहरूले चाहिँ टेक्निकल सुपरभिजनदेखि लगायतका यी सबै कुराहरू चाहिँ त्यहाँ इन्क्लुड गरेर चाहिँ प्रपरली काम चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब सस्तो त सस्तो नै गर्नुपर्छ, सकेसम्म सस्तो नै गर्ने हो, तर मार्केटको रेट कस्तो छ, मार्केटको रेट अनुसार चाहिँ सस्तो हुनु पर्यो र मटेरियल कुन मटेरियल चाहिँ तपाईँले प्रयोग गर्दै हुनुहुन्छ त्यो मटेरियलको रेट अनुसारको चाहिँ सस्तो हुनु पर्यो। अब सस्तो भन्ने बित्तिकै हामीले चाहिँ सस्तो सस्तो खालको मटेरियल हालेर बजेटै सस्तो आयो भने त्यो के हुने भयो भने अब घर चाहिँ अलिकति विक हुन सक्छ होइन। त्यो कारणले गर्दाखेरि हामीले यदि राम्रो घर बनाउँदैछौँ, बलियो घर बनाउँदैछौँ भने चाहिँ मटेरियल जेन्युन राखिन्छ भने, अब जेन्युन रेट जेन्युन मटेरियल राखिन्छ भने त्यही अनुसारको रेट पर्न जान्छ। यदि अलिकति चिपेस्ट मटेरियल राखिन्छ भने चिपेस्ट नै रेट पर्न जान्छ। त्यो कारणले गर्दाखेरि सस्तो भन्ने बित्तिकै राम्रो हुनेवाला छैन, यो कुरामा चाहिँ हामी क्लियर हुन जरुरी छ। त्यसै गरी अर्को मुख्य गल्ती भनेको चाहिँ बिओक्यू र डिजाइन बिना नै काम स्टार्ट गर्नु। डिजाइन चाहिँ बनेर आउँदैछ होइन, एप्रुभ भएर आउँदैछ नगरपालिकाबाट, तर काम चाहिँ यतापट्टि स्टार्ट भइरहेको कन्डिसनहरू पनि हुन्छ होइन। र बिओक्यू कति खर्च लाग्छ भने एउटा डिटेल इस्टिमेसन नै गरिएको छैन, काम चाहिँ स्टार्ट भइसकेको छ। यस्तो अवस्थामा चाहिँ कस्तो हुन्छ भने अब नक्सापछि चाहिँ हामीले जुन तरिकाको चाहिँ काम गरिरहेछौँ त्यहाँभन्दा चाहिँ केही फरक अलिकति चाहिँ रिभाइज भएर आइदियो नक्सा चाहिँ होइन, भनेको त्यो मापदण्ड अनुसार चाहिँ पास नहुने भयो भने चाहिँ अब त्यहाँनिर के हुने भयो भने बनिसकेको संरचनालाई पनि चाहिँ अर्को ढङ्गबाट चाहिँ बनाउनु पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब काम पनि डिले हुने भयो, बजेट पनि तपाईँको चाहिँ ओभररन हुन जान्छ होइन, त्यो हुने भयो। अनि अर्को भनेको चाहिँ डिटेल इस्टिमेसन नगर्दाखेरि पनि अब बजेटको नै इस्यु हुन्छ त्यहाँनिर पनि। त्यस कारणले हामीले जहिले पनि नगरपालिकाबाट नक्सा एप्रुभ भएर आइसकेपछि चाहिँ त्यो नक्साको आधारमा चाहिँ हामीले डिटेल इस्टिमेसन गरेर त्यो घर बनाउन कति खर्च लाग्छ त भनेर चाहिँ एउटा बिल अफ क्वान्टिटी निकालेर मात्रै चाहिँ घरलाई चाहिँ घरको निर्माण चाहिँ बल्ल स्टार्ट गर्नुपर्ने हुन्छ। र अर्को गल्ती भनेको चाहिँ कन्स्ट्रक्सन स्टार्ट भइसकेपछि चाहिँ डिजाइन चेन्ज गर्ने। जस्तो कि अब नक्सा बनेर आइसकेको छ, घर बन्दै गर्दाखेरि चाहिँ अब मलाई चाहिँ अलिकति यहाँनिर रुम पुगेन, अब यो बाथरुमलाई चाहिँ यता सार्नु पर्यो होइन, यस्ता खालका चाहिँ जस्तो हुन्छ नि, अलिकति डिजाइन चेन्ज गर्दै गइयो भने के हुने भयो, त्यहाँनिर पनि अब बजेट त ओभररन हुने भइ नै हाल्यो। त्योभन्दा अर्को समस्या चाहिँ के आउँछ भने पछि चाहिँ अब निर्माण सम्पन्न लिने बेलामा पनि त्यहाँनिर चाहिँ इस्यु आउँछ अनि काम पनि अलिकति डिले हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले नक्सा बनाउँदाको क्रममा नै बरु अलिकति केही समय बढी दिएर आफूलाई चाहिने के हो, आफ्नो रिक्वायरमेन्ट के हो, त्यो खालको चाहिँ नक्सा चाहिँ पहिला नै हामीले बनाउन सक्यौँ भने चाहिँ पछि यी खालका समस्याहरू चाहिँ आउँदैनन्। त्यसै गरी अर्को गल्ती छ इन्जिनियरिङ सुपरभिजन नराख्ने, कुनै पनि टेक्निकल पर्सन चाहिँ नराख्ने, नगरपालिका अथवा चाहिँ कुनै फर्मबाट चाहिँ नक्सा बनाउने र लोकल कन्ट्र्याक्टरलाई बनाउन दिने। अब यो बनाउन दिन चाहिँ पाइयो होइन, तर कस्तो हुन्छ भने अब त्यहाँनिर चाहिँ टेक्निकल सुपरभिजन, साइट सुपरभिजन गर्ने पर्सन चाहिँ त्यहाँ नहुँदाखेरि चाहिँ के हुन्छ भने क्वालिटी कन्ट्रोल हुँदैन। त्यहाँनिर कस्तो खालको कुन क्वालिटीको मटेरियल्सहरू प्रयोग भइरहेको छ, नक्सा अनुसार बनेको छ कि छैन भन्ने कुराहरू, यी मुख्य मुख्य कुराहरू चाहिँ त्यहाँनिर चाहिँ मिसिङ हुन्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ घर विक हुन जान्छ। त्यो कारणले गर्दाखेरि घर जताबाट बनाए पनि नक्सा जताबाट बनाउनु पनि पाइयो र जसलाई दिन पनि पाइयो, तर घर बन्ने क्रममा चाहिँ एटलिस्ट एकजना चाहिँ टेक्निकल सुपरभाइजर अथवा चाहिँ सिभिल इन्जिनियर एकजना चाहिँ राखियो भने चाहिँ घर चाहिँ राम्रो बन्नेवाला छ। त्यसै गरी लास्ट अर्को एउटा गल्ती चाहिँ के भइरहेको हुन्छ भने मुखको घरमा चाहिँ काम दिने, प्रोजेक्ट दिने, कुनै पनि एग्रिमेन्ट नगर्ने लिखित है। यसले गर्दाखेरि चाहिँ के हुन्छ भने स्टार्टिङ फेजमा त राम्रै हुन्छ, सबै कुराहरू राम्रै नै भइरहेको हुन्छ, तर काम गर्दै जाने क्रममा चाहिँ कस्तो हुन्छ भने अब त्यहाँनिर चाहिँ काम गर्दै जाँदाखेरि केही साना साना मिस्टेकले गर्दाखेरि पनि त्यहाँनिर चाहिँ शङ्का उत्पन्न हुन्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ अब कसको चाहिँ जिम्मेवारी कति हो, कुन खालको मटेरियल चाहिँ प्रयोग गर्ने, कति समयमा चाहिँ सकाउने, कुन नक्साको आधारमा चाहिँ बिल्डिङ बनाउने भन्ने कुरा, यी यावत कुराहरू सबै कुराहरू चाहिँ राखेर एउटा चाहिँ दुई पक्ष बिचको होइन, जसले जो ओनर हुनुहुन्छ र जो कन्ट्र्याक्टर छ अथवा कन्स्ट्रक्सन कम्पनी छ, त्यो दुई पक्ष चाहिँ एउटा लिखित सहमति भयो भने चाहिँ कुनै पनि कन्फ्लिक्ट आउँदैन। यदि कन्फ्लिक्ट आइहाल्यो भने पनि त्यो अनुसारले चाहिँ लिगल एक्सनमा चाहिँ जान सजिलो हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले घर बनाउँदाखेरि यी मुख्य पाँचवटा कुराहरूलाई चाहिँ ध्यान दिन सकियो भने चाहिँ हामीले साँच्चीकै नै एउटा स्वस्थ घर चाहिँ निर्माण गर्न सक्छौँ।